बानी भयो। अब घरिघरि भन्दा पनि दिनको एकचोटि दुईचोटि खाएँ, प्लस अनार घरिघरि खायो भने अनारले पनि काँचै कालो के गाइज साथीहरू, कालो।
जिम्बु काटेर चाहिँ यो चाहिँ अब आलुसँग भुट्नु पर्ने हो।
हेलो नमस्ते, गुड मर्निङ, सेवा, welcome to back Kumari official YouTube channel. सबैजना आरामै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ भन्ने आशा गर्दै मेरो साथीहरू माझ म फेरि पनि हाजिर भइसकेको छु। स्वागत छ सबैजना मेरो साथीहरूलाई। म चाहिँ बिहान बिहानै मेरो होइन भ्लग सुरु गर्न लागेको अवस्था। म बिहानै, बिहान भन्नाले अब 6 बजिसक्यो, 6 6:30 पनि हुन लाग्यो। अनि म के देखाउने छु आज होइन, सबैजनाले मेरो भ्लगतिर जानुपर्ने हुन्छ। अनि देश विदेशमा रहनुहुने मेरो साथीभाइ, दिदीबहिनी, दाजुभाइ सबैजनालाई म के भन्न चाहन्छु भने आफ्नो आफ्नो ठाउँबाट आफ्नो ख्याल राख्नुहोला। अनि मौसमको कारणले गर्दा अलिकति बिमारी पनि होइन अहिले बढिरहेको छ, ज्वरो आउने, रुगामार्गी लाग्ने, आफ्नो ख्याल राखौँ सबैजनाले म भन्न चाहन्छु भन्दै। अनि विदेशमा रहनुहुने सबैजना साथीहरूलाई होइन, देश विदेशदेखि पनि धेरैजनाले मलाई होइन हेरिरहनु भएको छ, जोडिनु भएको छ होइन। मेरो सब्सक्राइबर साथीहरूलाई चाहिँ देश विदेशमा रहनुहुने सबैजना साथीहरूलाई चाहिँ धेरै धेरै माया सम्झनाका साथ होइन हाई भन्दै म भ्लगतिरै जानेछु। मेरो भ्लगमा के छ मसँगै आउनुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। आज म के गर्छु कसो गर्छु सबै भ्लगमै देखाउने छु है त, मसँगै आउनुहोला। अनि नयाँ नयाँ साथीहरू यदि जोडिनु भएको छैन र मेरो भिडियो हेरेर मन पराउनु भयो भने चाहिँ साथी बनिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि त्यहाँदेखि कमेन्ट लाइक गरिदिनु होला है त, फुल वाच गरेर है त, फुल वाच गरेर।
आज चाहिँ मैले यो जिम्बु काटेको छु होइन साथीहरू, यस्तै जिम्बु रोपेको। यो जिम्बु आज अहिले चाहिँ यहाँको काटेको छु होइन। जिम्बु आज चाहिँ जिम्बुको चाहिँ होइन हन्टिङ गरेको छु, गमलामा जिम्बु रोपेको। यसको चाहिँ आज तरकारीमा लाउने छु।
हाई साथीहरू, म चाहिँ चिया खाँदैछु। अनि होइन मेरो भ्लग यस्तै छ, आज पनि किचनदेखि नै सुरु भयो। अनि अब आज मैले के के गर्छु होइन, मैले भिडियोमा हल्का फल्का देखाइरहेको छु। मेरो दाल पाक्दैछ, म किचनमै अब जहिले तहिले अब बिहान उठेदेखिको होइन आफ्नो सब चिया खानु। मेरो चुल्हा माथि होइन अलिक टाढा छ यहाँबाट, दाल पकाइरहेको छु। यस्तै छ मेरो भ्लग आज होइन, हल्का फल्का सर्टकटमा देखाउने गर्दैछु। क्यामेरा मुनि राखेर म चाहिँ यहाँ काम गर्दैछु। यो सफा गर्दा त यति राम्रो हुन्छ नि त।
यसलाई चाहिँ मैले सेकाएको हल्का सेकुवा बनाएको। अनि यतिको चाहिँ एउटा चाहिँ 500 छ होइन, यसरी बाँधेर चाहिँ मलाई मिठो लाग्छ, त्यही कारणले मेरो आफ्नै पारामा हुन पनि आइरहेको छ, नयाँ नबनाउन भुइँ आएको नै होइन। यसरी चाहिँ मैले सेकाएको छु मेरो मासुको लेग पिस, चिकनको लेग पिस है यो चाहिँ। भात छ। अनि यसरी चाहिँ आज खाने हो साथीहरू होइन। तपाईँहरू पनि त्यसरी नै बनाएर खानु होला, किनभने ग्यास्ट्रिकको बिमारी भएको मान्छेले मासु पनि खानु अरे। अनि म चाहिँ यसरी खान्छु है हाम्रो घरमा। म नै बनाउने छु होइन, नेपालीमा चाहिँ बनाएर नेपालीलाई पनि दिन्छु। अनि त्यसरी नै बनाएर चाहिँ खाने गर्छु साथीहरू। तपाईँहरू पनि खानु होला बनाएर यसरी खानु चाहिँ बिस्तारै असर पर्दैन होइन, मसला खाने मान्छेलाई चाहिँ होइन। कस्तो मिठो चाहिँ हुँदैन होला, मिठो लाग्छ, नुन नुन लागेको हुन्छ होइन। बनाउनु भएपछि बेलीको रुटी हो साथीहरू, म त यो बेल्ने कुरो हो, ढिलो छिटो चाहिँ हुन्छ होइन। मैले यो पनि पोछिसकेँ। म चाहिँ खानासाना खाइसकेँ। अब खानासाना खाइसकेपछि अब मेरो दाँत मोल्नु छ। दाँत मोल्ने बानी छ क्या, जहिले पनि बिहान बेलुकी, प्रायः दिउँसो पनि मोल्छु कहिले कहिले, त्यस्तै अप्ठ्यारो भयो भने। अनि म चाहिँ बिहान र बेलुकी चाहिँ अनिवार्य मोल्नुपर्छ क्या। बिहान होइन, यस्तो बिहानको खाना खाएपछि अनि बेलुकीको खाना खाएपछि मोल्ने बानी छ होइन साथीहरू। राम्रो नराम्रो त्यो चाहिँ मलाई थाहा भएन होइन, मलाई त्यसरी नै उहिलेदेखि बानी भयो, अनि त्यो केटाकेटीदेखि नै। अनि त्यो चाहिँ अनि म चाहिँ दाँत मोल्छु खाना खाइसकेर, सबै काम सकेर। यति भन्दै आजको मेरो भ्लग बन्द गरेँ होइन। हस् त, bye bye, see you again soon next vlog. हस् त, बाई बाई साथीहरू, अर्को भ्लगमा भेट्नेछौँ। आजलाई यति। यदि नयाँ नयाँ साथीहरू जोडिनु भएको छैन भने, मन पऱ्यो भने मेरो भ्लग हेरिदिनु होला, अनि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। राम्री भएँ, राम्री भयो दिदी, दिदी राम्रो भयो। दाँत चाहिँ लास्टै काला काला छ कि काला। यो दाँत कालो भएको कारण चाहिँ एक त कफी खान्छु, कफीले पनि कालो हुँदो रहेछ होइन, बानी भयो। अब घरिघरि भन्दा पनि दिनको एकचोटि दुईचोटि खाइन्छ, अनि कालो दाँत हुँदो रहेछ, अनि फिप्पाले तान्छु। प्लस अनार घरिघरि खायो भने अनारले पनि कालो हुँदो रहेछ है दाँत, लास्टै कालो के गाइज साथीहरू, कालो के। हस् त, बाई बाई।